बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अबू हुरैरह रज़ियल्लाहु अन्हुको श्रेष्ठता। अबू हुरैरह रज़ियल्लाहु ताला अन्हु शीर्ष सहाबाहरूमध्ये एक हुन्। अबू हुरैरह रज़ियल्लाहु ताला अन्हुको यो अबू हुरैरह यो उपनाम हो, यसै नामले उहाँ प्रसिद्ध हुनुहुन्थ्यो र उहाँको वास्तविक नाम चाहिँ अब्दुर्रहमान बिन सखर अद्दौसी हो। उहाँको जन्म चाहिँ हिजरत पूर्व 23 हिजरीमा, अर्थात् हिजरत पूर्व 23 हिजरत पूर्वमा उहाँको चाहिँ जन्म भएको थियो र उहाँको निधन 59 हिजरी सम्बतमा भएको हो। प्रसिद्ध सहाबी र हदीसविद, हदीसको वर्णनकर्ता र शास्त्रविद, इस्लामी शास्त्रको विद हुनुहुन्थ्यो। उहाँ चाहिँ हाफिज अर्थात् कुरआनको, पूर्ण कुरआनको हाफिज पनि हुनुहुन्थ्यो। सन् हिजरी सम्बत 7 हिजरी सम्बतमा उहाँ चाहिँ इस्लाम स्वीकार गर्नुभयो र इस्लाम स्वीकार गरेपछि सुरुवातमा सन् 7 हिजरीको सुरुवातमा इस्लाम स्वीकार गर्नुभयो। स्वीकार गरेपछि उहाँ चाहिँ मदिना हिजरत गरेर आउनुभयो र हिजरत गरेर आएपछि नबी सल्लल्लाहु अलैहि वसल्लमको साथमै लागिहाल्नुभयो। नबी सल्लल्लाहु अलैहि वसल्लमको साथ साथमा रहनुहुन्थ्यो। उहाँले चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमबाट धेरै हदिसहरू, नबी सल्लल्लाहु अलैहि वसल्लमका भनाइ र हदिसहरू धेरैवटा उहाँले चाहिँ कण्ठस्थ गर्नुभयो। यहाँसम्म कि सम्पूर्ण सहाबाहरूमध्ये सबैभन्दा बढी उहाँले चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमबाट हदिस वर्णन गर्नुभएको छ। सबैभन्दा बढी उहाँले वर्णन गरेको हदिस मुस्नद बकी बिन मखलदमा चाहिँ हदिस वर्णन गरेको हदिसको सङ्ख्या 5374 रहेको छ। 5374वटा हदिसहरू नबी सल्लल्लाहु अलैहि वसल्लमबाट उहाँले वर्णन गर्नुभएको छ। शीर्ष सहाबी हुनुहुन्थ्यो। जस्तो कि असदुल गाबा फी मारिफती सहाबा र यसै गरी सियर आलामुन नुबला र अल इसाबा फी तमीजी सहाबा, हाफिज इब्ने हजर अस्कलानीको किताब, यसमा चाहिँ यो सबै कुराहरू उल्लेख छ। आदरणीय दर्शकवृन्द, अबू हुरैरह रज़ियल्लाहु ताला अन्हु चाहिँ आफ्नो गोत्र अद्दौस, जुन चाहिँ यमनमा पर्दछ, यमनमा अनाथको अवस्थामा उहाँ हुर्किनुभयो। आफ्नो गोत्र दौसमा, अर्थात् यमनमा एउटा गोत्र अद्दौस भन्ने जुन छ, त्यही चाहिँ उहाँको त्यही दौस गोत्रमा जन्म पाउनुभयो र चाहिँ उहाँको बुवाको निधन भइसक्यो र उहाँ चाहिँ अनाथको अवस्थामा चाहिँ हुर्किनुभयो, अनाथ हुनुहुन्थ्यो। र जब सहाबी अत्तुफैल बिन अम्र अद्दौसीले उहाँलाई इस्लामको दावत दिनुभयो, इस्लामको आह्वान गर्नुभयो, त उहाँले चाहिँ इस्लाम स्वीकार गर्नुभयो र मुस्लिम बनिहाल्नुभयो। र मदिना उहाँले प्रवास गरेर 7 हिजरीमा इस्लाम स्वीकार गरेर मदिना हिजरत गर्नुभयो र मदिना हिजरत गरेपछि मस्जिदे नबुवी, नबी सल्लल्लाहु अलैहि वसल्लमले मदिनामा जुन स्थापना गर्नुभएको मस्जिद थियो, त्यही मस्जिद जुन छ, त्यही मस्जिदमा उहाँले चाहिँ जुन इस्लामका ज्ञान सिक्नेहरू थिए उनीहरूसँगै बसेर आफ्नो जीवन बिताउनु भयो। ती असहाबे सुफ्फा जसलाई भनिन्छ, सुफ्फावाला एउटा चाहिँ चौतारा थियो मस्जिद नबवीमा, जहाँ सबैलाई बसालेर नबी सल्लल्लाहु अलैहि वसल्लमले ज्ञान दिनुहुन्थ्यो, इस्लामका कुराहरू सिकाउनुहुन्थ्यो। त्यही चाहिँ उहाँले पनि ती सहाबाहरू जसको कोही पनि घर थिएन, कोही पनि परिवार थिएन, ती सबै त्यहीँ बसेर इस्लामका ज्ञानहरू, इस्लाममा आएपछि इस्लामका ज्ञानहरू नबीबाट सिक्ने गर्थे। उहाँ पनि तिनीहरूसँगै चाहिँ लागिहाल्नुभयो र चाहिँ त्यसैमा संलग्न भइहाल्नुभयो, अर्थात् तिनीहरूसँगै भइहाल्नुभयो। यहाँसम्म कि आउँछ कि उहाँले नबी सल्लल्लाहु अलैहि वसल्लमको 4 वर्षसम्म, 7 हिजरीमा उहाँ आएपछि 7, 8, 9, 10 नबी सल्लल्लाहु अलैहि वसल्लमको निधनसम्म उहाँ नबी सल्लल्लाहु अलैहि वसल्लमको साथमै रहनुभयो।
र अबू हुरैरह रज़ियल्लाहु ताला अन्हु ती त्यस्तो सहाबी हुन् जुन सहाबाहरूमध्ये सबैभन्दा बढी हदिस नबीबाट वर्णन गर्नुभएको छ र उहाँको कण्ठस्थ शक्तिको लागि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रार्थना पनि अल्लाहसित गर्नुभएको थियो। आउँछ हदिसमा, अबू हुरैरह रज़ियल्लाहु ताला अन्हुकै हदिस हो, भन्नुहुन्छ कि कुल्तु या रसुलल्लाह इन्नी समिअतु मिनका हदीसन कसीरन फअन्साह, अल्लाहको रसुल म तपाईबाट धेरैवटा हदिसहरू सुन्छु तर भुलिहाल्छु, कहिलेकाहीँ बिर्सिहाल्छु। काल अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि आफ्नो च्यादर चाहिँ फैलाउनुहोस्। भन्नुहुन्छ कि मैले आफ्नो चादर फैलाएँ त नबी सल्लल्लाहु अलैहि वसल्लमले एउटा अन्जुली जस्तो आफ्नो दुवै हात चाहिँ एकत्रित गरेर अन्जुली जस्तो गरेर मेरो च्यादरमा राख्नुभयो आफ्नो हात र फेरि भन्नुभयो कि यो च्यादरलाई आफ्नो शरीरमा चाहिँ बेरिहाल्नुहोस्, अर्थात् आफ्नो शरीरमा लगाइहाल्नुहोस्। भन्नुहुन्छ कि मैले त्यो च्यादर चाहिँ आफ्नो शरीरमा बेरिहालेँ, लगाइहालेँ। अनि त्यसपछि भन्नुहुन्छ मा फमा नसीतु हदीसन बाद, त्यसपछि मैले नबी सल्लल्लाहु अलैहि वसल्लमबाट कुनै पनि सुनेको हदिस बिर्सेन मैले। यो नबी सल्लल्लाहु अलैहि वसल्लमको दुवाको प्रभाव र दुवाको असर थियो। सही बुखारीको यो हदिस हो। यसै गरी उहाँ चाहिँ नभुल्ने, भुल्नको लागि जुन नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँले दुवा गर्नुभएको थियो अनि उहाँले हदिसहरू कण्ठस्थ गर्नुभयो र धेरैवटा यहाँसम्म कि सहाबीहरू, अन्य सहाबाहरू पनि उहाँसित आएर हदिसहरू सुन्थे र उहाँसित सोध्थे। र किनकि र सहाबा मात्रै होइन, सहाबाहरू पछि चाहिँ ताबईन र सहाबाहरू पछिका जुन पिँढीहरू इस्लाम मुस्लिम पिँढीहरू थिए जसलाई ताबईन भनिन्छ, ताबईनहरूले पनि उहाँबाट हदिस सिक्नुहुन्थ्यो। र यहाँसम्म कि इमाम बुखारीले जुन वर्णनकर्ता ताबईहरूको चाहिँ महत्त्व दिनुभएको छ, तिनीहरूको सङ्ख्या, उनीहरूले वर्णन गरेका हदिसहरू 800 भन्दा बढी हदिसहरू छन् अबू हुरैरह रज़ियल्लाहु ताला अन्हुद्वारा वर्णित हदिसहरू, जसलाई अबू हुरैरह रज़ियल्लाहु ताला अन्हु वर्णन गर्नुभएको छ। र इमाम बुखारीले चाहिँ ताबई र अन्य चाहिँ जुन वर्णनकर्ताहरू छन् उहाँहरूबाट लिनुभएको हदिसहरू जुन इमाम बुखारीनिर जुन चाहिँ वर्णनकर्ताहरू विश्वसनीय छन्, जबकि इमाम बुखारी रहमहुल्लाहले धेरै यस कुरामा चाहिँ सावधानी बर्तनु भएको छ, अर्थात् सावधान भएर चाहिँ हदिसहरू उहाँबाट वर्णन गरेका छन्, वर्णन गर्नुभएको छ। अबू हुरैरह रज़ियल्लाहु ताला अन्हुले जुन हदिसहरू वर्णन गर्नुभयो र उहाँको जुन नभुल्ने शक्तिको विषयमा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले उहाँले दुवा गर्नुभएको थियो, त्यसको प्रभाव थियो। यहाँसम्म कि उहाँको कण्ठस्थ अर्थात् कण्ठ शक्तिको विषयमा मरवान बिन हकमले चाहिँ परीक्षा लियो एकपटक। अबू हुरैरह रज़ियल्लाहु ताला अन्हुको चाहिँ कण्ठस्थ शक्तिको परीक्षा त्यसले कुन प्रकार लियो, जुन प्रकार त्यति बेला जब मरवान बिन हकम मदिनाको गभर्नर हुनुहुन्थ्यो, मदिनाको गभर्नर हुँदाखेरि उहाँले अबू हुरैरह रज़ियल्लाहु ताला अन्हुको कण्ठ शक्तिको परीक्षा लिनुभयो। कुन प्रकार? उहाँले अबू हुरैरालाई बोलाउनु भयो अनि बोलाएर उहाँलाई भन्नुभयो कि तपाईँ हदिसहरू वर्णन गर्नुहोस्, सुनाउनुहोस् मलाई हदिसहरू। अनि साथै मरवानले चाहिँ एउटा अन्य व्यक्तिलाई उहाँबाट सुनेर पर्दाको पछाडि, हैन, पर्दाको पछाडि एउटा व्यक्तिलाई लगाइदिनु भयो कि त्यसले उहाँले वर्णन गरेको सबै हदिस A to Z लेखोस्। अनि उसले लेख्यो र अबू हुरैरह रज़ियल्लाहु ताला अन्हुले वर्णन गर्नुभयो। अबू हुरैरह रज़ियल्लाहु ताला अन्हुले वर्णन गरिसकेपछि उहाँलाई थाहा पनि थिएन। अनि एउटा कातिब जसलाई भनिन्छ लेखकले लेख्यो मरवान बिन हकमले दिएको आदेश अनुसार उसले कि जे भन्छन् अबू हुरैराले जुन वर्णन गर्छन्, जुन हदिस बयान गर्छन् त्यो सबै लेख्नुहोस्। फेरि मरवानले चाहिँ केही समयको अन्तरालपछि, केही समय बितिसकेपछि अबू हुरैरह रज़ियल्लाहु अन्हुलाई पुनः चाहिँ बोलायो र बोलाएर हदिसहरू वर्णन गर्नलाई भन्यो। अनि हदिसहरू उहाँले बयान गर्न थाल्नुभयो र मरवान बिन हकमले त्यति बेला त्यही लेखेको हदिस जुन लेखकले लेखेको थियो उहाँलाई चाहिँ भन्नुभयो कि अब अबू हुरैराले जुन वर्णन गर्छन् र तपाईले पहिला लेखेको हदिस चाहिँ मिलाउनुस्, मिलाउँदै जानुस्। अनि भन्नुहुन्छ कि उसले मिलाउँदै गयो यहाँसम्म कि फमा वजदहु गैर हर्फन अन हर्फ, गैर हर्फन अन हर्फ, एक अक्षर पनि तलमाथि भएन, एक अक्षर पनि तलमाथि हदिसका शब्दहरू जस्ताको त्यस्तै नबीबाट जुन सुन्नुभएको थियो र जुन उहाँले पहिले वर्णन गर्नुभएको थियो त्यस्तै एक एक शब्द उहाँले फेरि पुनः वर्णन गरेर बयान गरेर सुनाइदिनु भयो अबू हुरैरा रज़ियल्लाहु ताआला अन्हुले। चाहिँ यो अल इसाबा फी तमीजी सहाबामा हाफिज इब्ने हजर रहमहुल्लाहले चाहिँ उल्लेख गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, अबू हुरैरह रज़ियल्लाहु ताआला अन्हु हदिस वर्णनकर्ताको रूपमा प्रसिद्ध सहाबी र नबी सल्लल्लाहु अलैहि वसल्लमको हर उहाँ यहाँसम्म कि नबी सल्लल्लाहु अलैहि वसल्लमसँग हज गर्नुभयो, नबी सल्लल्लाहु अलैहि वसल्लम सबै कुराहरू गर्नुभयो, यहाँसम्म कि नबी सल्लल्लाहु अलैहि वसल्लमको सेवकको रूपमा पनि काम गर्नुहुन्थ्यो हदिस सुन्नको लागि नबीबाट। यो अबू हुरैरह रज़ियल्लाहु ताआला अन्हु हुन्। अबू हुरैरह रज़ियल्लाहु ताआला अन्हु नै हुन् जसले आयशा रज़ियल्लाहु ताआला अन्हाको जब निधन भयो त यहाँले नै उहाँको जनाजाको नमाज पनि पढाउनु भयो सन् 58 हिजरी अर्थात् हिजरी 58 हिजरी सम्बतमा। त्यसपछि 59 हिजरी सम्बतमा अबू हुरैरह रज़ियल्लाहु ताआला अन्हुको निधन भयो वादी अकीक भन्ने ठाउँमा, मदिनामै जुन छ, र उहाँलाई त्यहाँबाट उठाएर मदिना जन्नतुल बकीमा ल्याइयो अनि त्यहीँ जन्नतुल बकीमा उहाँलाई दफन पनि गरियो। यो श्रेष्ठ सहाबी अबू हुरैरह रज़ियल्लाहु ताआला अन्हु हुन्। अल्लाह उहाँमाथि चिर शान्ति गरोस् र हामी सबैलाई हदिस कण्ठ गर्ने, कुनै प्रकारको हदिसमा तलमाथि नगरी हदिसलाई जस्ताको त्यस्तै बुझ्ने र त्यस्तै वर्णन गर्ने, बुझ्ने र सम्झिने र त्यसै बमोजिम कर्म गर्ने अल्लाह साहस देऊन्। आमीन।